हाई गाइस, दर्शन नमस्ते। आज म यो हाम्रो हस्पिटलको नयाँ बन्द गरेको हस्पिटलको थोरै गार्डनको दृश्यहरू लिएर आएको छु। अनि हस्पिटलको बाहिरी भागहरू कस्तो मोडलको रहेछ त भन्ने यहाँहरूलाई थोरै देखाउन चाहन्छु। ल हेर्नुहोस् गार्डनहरू, यो एक साल जस्तो भयो लगाएको, पुरा बिरुवाहरू सबै हुर्किराखेको छ, फुलहरू है, एकदम रमाइलो छ। अब यो फिनिसिङको माहौल छ। यहाँ हेर्नुहोस्, यो डिजाइन हेर्नुहोस् हस्पिटलको, अचम्म लाग्दो छ एक खालको। यहाँहरूलाई सबै देखाउँदैछु। ल हेर्नुहोस्, यहाँदेखि यस्तो आएको छ। हेर्नुहोस्, डिजाइन, एक प्रकारको एकदम अचम्म लाग्दो पनि छ। यो यत्रो एउटा पिलरले पुरै धानी राखेको जस्तो पनि देखाइराखेको छ। ल हेर्नुहोस्, दुईटा छ सेम सेमै डिजाइन। मुनि पुरा गार्डन एकदम राम्रो छ। यो गार्डन हामीले नै बनाएको हो पहिला। अनि हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ सर्लक्क आएर सट्टै फेरि हेर्नुहोस्, यहाँदेखि यस्तोदेखि सट्ट गएछ। त्यहाँ हल्का यहाँ इमारतको चिलको नक्सा छ, राष्ट्रिय पंक्षी यहाँको। हेर्नुहोस्, एकदमै भयङ्कर छ, उता एकदमै ठुलो छ। यहाँ हेर्नुहोस्, यो शेख खलिफा सेन्टर हस्पिटल भनिन्छ यसलाई, यो शेखको हस्पिटल हो। यहाँ हेर्नुहोस्, यहाँ सानो राउन्ड बोर्ड छ, सट्टै गाडी घुमाउने। अनि यहाँदेखि हेर्नुहोस्, अझ हेर्दै जानुहोस्, यो गेट हो, यहाँदेखि हिँड्नु। यहाँ फिनिसिङ भइसकेको छैन, बाउन्डरी क्लियर भइसकेको छैन। यहाँ जम्मा जम्मी यस्तो गेट 7वटा छ। धेरै ठुलो हस्पिटल हो, एकदमै भयङ्कर छ। यो एउटै लाइन हो, हेर्नुहोस्, उता उता अझै कता कता जान्छ। यहाँ हेर्नुहोस्, गार्डनहरू हेर्नुहोस्, एकदमै राम्रो छ। सेमै हो, दुई क्वालिटीको, दुईटा एउटै क्वालिटीको छ। यहाँ हेर्नुहोस्, गार्डनहरू बिरुवाहरू हुर्किराखेको छ। यहाँ हेर्नुहोस्, हरियाली गार्डन भइराखेको छ, एकदमै राम्रो छ। हेर्दै जानुहोस्। यो फुल त नेपालमा पनि पाउँछ गाउँतिर। हेर्दै जानुहोस्। यहाँ माथि हेर्नुहोस्, अझै राम्रो छ। हेर्नुहोस्, पुरा भिडियो हेर्नुहोला, कृपया लाइक सेयर गरिदिनु होला। मेरो नयाँ च्यानलबाट यहाँहरूलाई यो सानो हस्पिटलको थोरै दृश्यहरू देखाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ गेट हो, गेट भयङ्करै ठुलो छ, निकै मेहनत पनि गएको छ यो भिडियोमा। हेर्नुहोस्, ल हेर्नुहोस्, गेटमा धेरै मेहनत लागेको छ, धेरै खर्च लागेको छ। नेपालको एउटा सानो सानो बिल्डिङै बन्ने खर्च भएको छ यो गेटमा चाहिँ। हेर्नुहोस्, निकै मेहनत लगाएर यो गेट चाहिँ बनाएको रहेछ। हेर्नुहोस्, एकदमै राम्रो छ। ल हेर्नुहोस्, हेर्नुहोस्, त्यो माथि लेखेको छ, देख्दै हुनुहुन्छ होला सायद, ओ शेख खलिफा सेन्टर हस्पिटल। यहाँ हेर्नुहोस्, उता जान्छ अझै उता। यहाँ हेर्नुहोस्, बाहिरको यो हाम्रोतिर यो बिरुवालाई सिवाली सिवाली भनिन्छ। यहाँ एकदम फुलको रूपमै सजाएर रोपिराखेको छ। यहाँ हेर्नुहोस्, यो पुरा स्टेप बाई स्टेप छ, निकै राम्रो छ। यसलाई अझै मजाले बनाइसकेको छैन, यो भर्खरै बिरुवाहरू हुर्काउँदै गरेको फुलहरू हो। यहाँ हेर्नुहोस् गार्डनमा।
हेर्नुहोस्, यहाँ गिट्टीहरू एकदमै कलर कलरको बिछ्याइएको छ। पत्थर पनि एकदम राम्रो खालको छ। यो बनाएकै हो मेसिनद्वारा। यहाँ हेर्नुहोस् मार्बलहरू चट्ट बाहिर गार्डनमा पनि बकाइदा मार्बलहरू। अब हाम्रोमा घरमा बिछ्याउन सकिँदैन, हामी गरिब दुखीले, धनी धनीले मात्रै बिछ्याउँछन्। तर यहाँ चाहिँ गार्डनभरि हेर्नुहोस्। अब उता पारिपट्टि समुद्र छ। उता यो पारिपट्टिको चाहिँ अम्ब्रेला पार्क भन्छ, एकदमै बन्दैछ। त्यहाँ पनि निकै राम्रै बन्ला जस्तो छ। हेर्नुहोस् ल, दृश्यहरू तपाईँ देखाउँदैछु। ल हेर्नुहोस्, उता रोड हो, हाइवे रोड हो, गाडीहरू पुरै चलिराखेको छ, देखिराख्नु भएको छ। 24 घन्टा यस्तै हो। यहाँ हेर्नुहोस्, एकदमै दृश्यहरू तपाईँलाई आज देखाउँदैछु, कृपया हेर्नुहोला। कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। ल हेर्नुहोस्, अझै यहाँदेखि उतै छ। अब आज उता नजाउँ होला, कुनै दिन समय मिलेछ भने तपाईँहरूलाई फेरि भिडियो गरेर म देखाउन चाहन्छु। ल हेर्नुहोस्, अब थोरै भित्रको दृश्यहरू पनि हेरौँला। पुरै त हेर्नु नभ्याइएला, तर पनि थोरै थोरै हेरौँला। यहाँ अटो डोर सिस्टम ओपन भइसक्यो। हेर्नुहोस्, यहाँ वेटिङ रुम हो। हेर्नुहोस्, वेटिङ कुर्सीहरू रेडी भइसकेको छ, आइसकेको छ, स्टकमा छ। हस्पिटल चालु हुनु हुनु लाग्दैछ अब फिनिसिङको कामहरू। हेर्नुहोस्, यहाँ डेकोरेसनहरू निकै मजाले गरिएको छ, निकै क्यामेरा स्यामेरा सबै फिट हुँदैछ। हेर्नुहोस्, यो चाहिँ सानो दृश्य हो, मुनि ग्राउन्ड फ्लोरको मात्रै। एकदमै चकाचक भइराखेको छ। हेर्नुहोस्, भयङ्करै ठुलो छ। यो बनाउँदा एक दुईजना मान्छे पनि मरेको थियो। हाम्रै नेपाली एकजना दाइले पनि ज्यान गुमाउनु भएको हो, झापातिरको दाइले। यहाँ हेर्नुहोस्, डेकोरेसनहरू हेर्दै जानुहोस् निकै। यहाँ हेर्नुहोस्, यो चाहिँ काउन्टर हो। काउन्टर पनि स्टेप स्टेप छ, एकदम राम्रै छ, स्टेप बाई स्टेप। यो अझै डेकोरेसन भइसकेको छैन, हुनै बाँकी छ अझै। ल हेर्नुहोस्, यो पनि काउन्टरै हो। हेर्नुहोस्, अटोमेटिक सिस्टमै छ, लाइटहरू पनि मान्छे आयो भने बल्छ अटोमेटिक। ल हेर्दै जानुहोस्, अझै यो हेर्नुहोस्, यो अब पिलर हुँदै अब सजावटी पत्थरहरू राखिएको छ, अझै बाँकी नै छ। यहाँ अझै के के राख्ने बाँकी छ। हेर्नुहोस्, यो हेर्नुहोस्, यो लिफ्ट हो। यो लिफ्टहरू हामीले नै बनाएको हो पहिला। यो लिफ्टको अब पछाडि अब आइएला नआइएला केही दृश्यहरू भिडियो गरिराखेको छु, कुनै दिन याद आयो भने हेरौँला। अन्य मेरो साथीहरूले पनि हेर्नुहुनेछ, यहाँ काम गर्ने साथीहरूले। सबैसँग त भिडियोहरू नहुन सक्छ। यहाँ पनि रिसेप्सनको उयोहरू हुँदैछ, डेकोरेसन हुँदैछ। यहाँ कार्पेटहरू एकदमै स्टकमा छ। यो कार्पेटहरू अब कहाँ जरुरत पर्छ, कहाँ कहाँको फ्याकल्टी छुट्याएर लानुहुनेछ। यहाँको चाहिँ लाइट अफ गरिएको रहेछ, अटोमेटिक लाइट सेट गरेको रहेन रहेछ। अब यहाँ हेर्नुहोस् दृश्यहरू, केही दृश्यहरू हेर्दै जानुहोस्। यो चाहिँ मुनि ग्राउन्ड फ्लोरको मात्रै हो, छोटो दृश्य। अरू बेला कुनै बेला तपाईँहरू माझ माथि माथिको दृश्यहरू पनि भिडियो अपलोड गर्नेछु, देखाउनेछु, हेर्नुहोला, प्रतिक्रिया दिन नभुल्नुहोला। यो हेर्नुहोस् जिआरसीको पिस मोडल डिजाइन। यो निकै महँगो छ, यो हाम्रै कम्पनीले बनाउँछ। यो पनि रिसेप्सनहरू हो, अझै कम्प्लिट भइसकेको छैन। यहाँ सामानहरू नै छ, काम फिनिसिङको काम चलिराखेको छ। हेर्नुहोला प्लिज, कृपया लाइक सब्सक्राइब सेयर गर्न नभुल्नुहोला। यहाँ चाहिँ धेरै बाँकी छ। यो मैले थोरै अलिकति सानो एरियाको मात्र तपाईँहरूलाई यहाँ दृश्य देखाएको हो। ल हस् त, धन्यवाद। आजलाई यति नै, फेरि अरू भिडियो अपलोड गर्नेछु। धन्यवाद, thank you.